ईश्वरद्वारा स्वयंलाई चिन्ने चेष्टा गर्नुहोस्। योगानन्द भन्नुहुन्छ, हामी मानिसबाट प्रशंसा चाहँदैनौँ। जसलाई हामी खोज्दैछौँ त्यो ईश्वरको मान्यता हो। सेन्ट फ्रान्सिसले भनेका थिए, ईश्वरको दृष्टिमा प्रत्येक व्यक्ति जति छ त्यो त्यति नै हो, त्योभन्दा बढी होइन। यदि प्रभुको दृष्टिमा हामी निष्कलङ्क छौँ भने अरू कसैको कुनै चिन्ता छैन। भलाइ गर्दा कहिलेकाहीँ हामीले पीडा सहनुपर्छ। ईश्वरलाई पाउन कष्ट सहन गर्न तयार हुनुपर्छ। ब्रह्मको अनन्त शान्ति प्राप्त गर्न शरीरको कष्ट वा मनको संयम सहनु ठूलो कुरा होइन। क्राइस्टको आनन्द यति धेरै थियो कि उहाँ प्रभुको लागि आफ्नो शरीर त्याग्न पनि तयार हुनुहुन्थ्यो। जीवनको उद्देश्य नै त्यो परम आनन्द प्राप्त गरी ईश्वरलाई प्राप्त गर्नु हो। वैराग्य लक्ष्य होइन, बरु लक्ष्य प्राप्त गर्ने एउटा साधन हो। साँचो वैरागी त्यो हो जसको जीवनको बाह्य स्वरूप जस्तो भए पनि ऊ ईश्वरको लागि बाँच्दछ। ईश्वरलाई प्रेम गर्नु तथा उहाँलाई प्रसन्न गर्नको लागि बाँच्नु नै महत्त्वपूर्ण छ। तपाईले यस्तो गर्न सक्नुहुन्छ भने प्रभुलाई जान्नुहुनेछ। भक्ति त्यो भेटी हो जसले ईश्वरलाई आकर्षित गर्छ। सबै महँगा उपहारहरू र प्रतिज्ञाहरूद्वारा उहाँलाई भेटी चढाइन्छ, त्यसबाट प्रभावित हुनुहुन्न। तर मधुर भक्तिले सुगन्धित जीवनको बगैँचामा प्रभु पाउनको लागि आकर्षित हुनुहुन्छ। जब तपाईको हृदय रूपी गुलाबबाट तपाईको भक्तिको सुगन्ध निरन्तर मन्द मन्द बग्न थाल्छ, त्यसपछि सर्वशक्तिमान परमात्मा तपाई कहाँ अवश्य आइपुग्नु हुनेछ। चाहे हाम्रा विचारहरू ईश्वरबाट टाढा भागोस् वा हामीले आफूलाई असहाय अनुभव गरे पनि ईश्वर हाम्रो सामु आइपुग्नुहुन्छ। तर पनि हाम्रो भक्तिका पाइलाहरूले हामीलाई परमात्माको सुरक्षित शरणतिर लैजान्छ। जति टाढा भौतारिएको भए पनि भक्तिको माध्यमबाट हामी पुनः फेरि प्रभुसम्म पुग्न सक्छौँ। हामीले जीवन व्यर्थमा गुमाउनु पर्दैन। तपाईका नियमित कर्तव्य र गर्नुपर्ने कर्महरू छन्, तर त्यसको बहानामा ईश्वरको खोज नगर्नु भनेको तपाईको कमजोरी हो। अरू मानिसहरू सुतिरहेका हुन्छन्, तर तपाईले प्रभुको ध्यान गर्नुहोस्। त्यसपछि तपाईले 100 गुणा बढी प्रसन्न र विश्राम प्राप्त गर्नुहुन्छ। समयको चिन्ता नगरी यसलाई प्रत्येक रात गर्नुहोस्। जब तपाई ध्यान गरिरहनुहुन्छ त्यति बेला आफूलाई स्मरण गराउनुहोस्, म प्रभुको साथमा छु। तपाईले जमिनमा कुनै बिउ रोप्नुहुन्छ भने तपाईले प्रतिदिन त्यसलाई उखेलेर हेर्नुहुन्न, किनकि त्यो उम्रिएको छ वा छैन। यसो गर्दा तपाईले त्यसको विकासमा बाधा पुर्याउनुहुन्छ। त्यसकारण तपाईले ध्यानमा अगाडि बढ्नको लागि नियमित अभ्यास गरेर रोपिएको बिउलाई गोडमेल गरेर बढ्न दिनुपर्छ। त्यसपछि एक दिन अवश्य त्यो बिउ उत्कृष्ट भएर फलीभूत हुनेछ। म आशा गर्दछु कि आज रातिदेखि तपाईले अझ बढी आध्यात्मिक प्रयास गर्नुहुनेछ। प्रभुलाई आफ्नो दृष्टिबाट ओझेल हुन नदिनुहोस्। संसार तपाई बिना चल्नेछ। तपाई त्यति महत्त्वपूर्ण व्यक्ति हुनुहुन्न जति तपाईले सोच्नुहुन्छ।
अगणनीय मानिसहरू शताब्दीौंदेखि फोहोरको ड्रममा फालिएका छन्। आफ्नो जीवन व्यर्थमा खेर जान नदिनुहोस्। यदि तपाईँ आफ्नो हृदयमा ईश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँ सबैभन्दा धनी व्यक्ति भन्दा पनि बढी धनी हुनुहुन्छ। यदि तपाईँले ईश्वरलाई प्रसन्न गर्नुहुन्छ भने तपाईँ प्रत्येक व्यक्तिलाई प्रसन्न गर्ने नतिजाको स्थितिमा पुग्नुहुन्छ। त्यसैले प्रभुलाई प्रेम गर्न सिक्नुहोस्। यस्तो नसोच्नुहोस् कि तपाईँलाई हरेक समय मानिसहरूसँग मिल्नु छ। तपाईँले उनीहरूसँग भेटेर जे सहायता गर्न सक्नुहुन्छ गर्नुहोस्, तर तपाईँ एक्लै हुनुहुन्छ भने ईश्वरको साथमा रहनुहोस्। जब तपाईँले प्रभुलाई प्राप्त गर्नुहुनेछ त्यसपछि अरू सबै वस्तुहरू तपाईँलाई प्राप्त हुनेछ। तपाईँले जे सुन्नुहुन्छ त्यसले तपाईँलाई मुक्त गर्दैन, बरु जे सुन्नुभएको छ त्यसको उपयोग गर्नाले तपाईँको उद्धार हुनेछ। धेरै मानिसहरूले सुन्छन् कि उनीहरूले के गर्नुपर्छ, तर थोरैले मात्र त्यसको पालन गर्छन्। आफ्नो दृढ निश्चयलाई दुर्बल नबनाउनुहोस्। तपाईँलाई थाहा छ कुनै कार्य उचित छ भने त्यसको पछाडि किन नलाग्ने? तपाईँको प्रार्थनाले आकाश नहल्लेसम्म प्रभुलाई पुकार गरेर प्रार्थना गरिरहनुहोस्। आफूलाई पूर्ण रूपमा प्रभुको सामु समर्पण गरिदिनुहोस् र उहाँमा कहिल्यै शङ्का नगर्नुहोस्। ध्यानको सागरमा गहिरो गोता लगाउनुहोस्। यदि तपाईँले ईश्वर विद्यमानता रूपी मोती पाउनु भएन भने सागरलाई दोष नदिनुहोस्, बरु आफ्नो गोता लगाउने दृष्टिलाई दोष दिनुहोस्। जबसम्म तपाईँले प्रभुलाई पाउनुहुन्न तबसम्म पटक पटक गोता लगाउन सिक्नुहोस्। खोज, तिमीले पाउनेछौ। ढोका ढक ढक गर, तिम्रो लागि खोलिनेछ। स्मरण राख, चञ्चल बालकले मात्र आमाको ध्यान आकर्षित गर्छ। सजिलै सन्तुष्ट हुने बच्चा खेलौनाले चाँडै सन्तुष्ट हुन्छ, तर चञ्चल बालकले केवल आमालाई मात्र चाहन्छ। जबसम्म उनी आउँदिनन् उसले रुने गर्छ। जबसम्म जगतकी आमा आउनुहुन्न तबसम्म पुकारिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्, कहिल्यै नछोड्नुहोस्। ईश्वर आफ्ना भक्तहरूको लागि पूर्ण रूपमा वास्तविक हुनुहुन्छ। उहाँहरूले ईश्वरको विषयमा भनेका प्रत्येक शब्द सत्य हो, तर उहाँको लीला रहस्यमा ढाकिएको छ। तपाईँको खोज निरन्तर हुनुपर्छ। तपाईँको एउटा सानो पुकारले ईश्वरलाई बोलाउन सक्नुहुन्न। यो पुकार लगातार हुनुपर्छ र धन, यश, मानवीय प्रेम रूपी खेलौनाहरूबाट शान्त हुनु हुँदैन। ईश्वर प्रेमलाई खोजी गर्न जरुरी छ। तपाईँको इच्छा केवल प्रभुलाई मात्र प्राप्त गर्ने हुन्छ भने उहाँ अवश्य तपाईँ सामु प्रकट हुनुहुनेछ। त्यसपछि यस संसारमा तपाईँको शिक्षा पुरा हुनेछ। त्यो अनन्त परमात्माको आनन्दले तपाईँ सदा सर्वदा भरिपूर्ण रहनुहुन्छ। त्यो व्यक्ति जसले केवल मेरो लागि कार्य गर्दछ, केवल मलाई नै आफ्नो लक्ष्य बनाउँछ, जसले प्रेमपूर्वक स्वयं मलाई अर्पण गर्छ, जो अनासक्त छ र कसैप्रति दुर्भावना राख्दैन, उसले ममा प्रवेश गर्छ। त्यो व्यक्ति मेरो हुनेछ र मेरो सानिध्यमा सधैँ रहनेछ।